सम्पूर्ण विश्व ब्रह्माण्डको सृष्टिकर्ता देवी भगवती दुर्गे मैया, जगतको सृष्टि कार्यमा जो उत्पत्ति रूपा छिन् यस्ती भगवती देवी मैया, अनि पालनीय च रौद्री, जो पालन कार्यमा रौद्र रूपा भएकी, संहार कार्यमा जगदमिदम अखिलम, अखिल यो ब्रह्माण्डको संहार कार्यमा तामसी स्वभाव भएकी यस्ती देवी जगत जननी दुर्गे मैया को हामी सबैले प्रार्थना गर्नुपर्छ, हामी सबैले स्तुति गर्नुपर्छ भनेर यहाँ परापश्यन्ती मध्यमा वैखरी चारवटा बाणीद्वारा देवी भगवतीको स्मृति गरियो, स्मरण गरियो। अब देवी भगवतीलाई सृष्टिकर्ता पनि भनियो, पालनकर्ता पनि भनियो, संहारकर्ता पनि भनियो। किन? एकपल्ट सबैले जय माताजी भन्नुहोस् अनि कथा सुनाउँछु। शाक्त परम्परामा देवी भगवतीको ठुलो महिमा गाइएको छ। यहाँ तक कि एकचोटि के भयो अरे त भन्दा ब्रह्मा विष्णु महेश जो त्रिदेवहरू छन्, जसले सृष्टिको पालन कार्य, संहार कार्य र सृष्टि कार्यलाई सम्हालेका छन्, ती ब्रह्मा विष्णु महेश्वरले एउटा धप धप बलिरहेको ज्योतिलाई देखे अरे। त्यो ज्योति यति प्रखर तेज थियो, यस्तो ऊर्जा त्यहाँबाट आइरहेको थियो, ब्रह्मा विष्णु महेशलाई नै महसुस भयो अरे हो न हो, हामी सबैको उत्पत्ति स्थान, हामी सबैको मूल केन्द्र भनेको चाहिँ यही हो। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो ज्योति एउटा स्वरूपमा परिवर्तन भयो अरे, एउटा स्वरूप देखियो अरे। त्यो स्वरूप अरू केही थिएन, त्यो स्वरूप त जगत जननी दुर्गे मैयाको थियो। कृष्ण कन्हैया लालको। ध्यान दिएर सुन्नुहोस् है, दुर्गे मैयालाई देवी भगवतीलाई देख्ने बित्तिकै ब्रह्मा विष्णु महेश पनि यति प्रसन्न भए, यति खुसी भए, गदगद भए। भगवती मैयाले मुस्कुराउँदै भन्नुभयो अरे, हे त्रिदेवहरू हो, तिमीहरू तीन मध्ये कसले मेरो स्तुति गर्छ? भगवान विष्णु त बिचरा सङ्कोचले शिर निहुराएको निहुराइ गर्नुभएछ, यस्तो दिव्य स्वरूप कसरी स्तुति गर्नु? ब्रह्माजी अघि चुप, भगवान भोले बाबा शिवजी अगाडि बढ्नु भएछ र भन्नुभएछ, भगवती मैले यदि हजुरको स्तुति गरे, स्मरण गरे भने मलाई के मिल्छ, मलाई के दिनुहुन्छ हजुरले? देवी भगवती मैयाले भन्नुभयो अरे, भोले बाबा हजुरले जे माग्नुहुन्छ म त्यो दिन्छु। ध्यान दिएर सुन्नुहोस् है, जे माग्नुहुन्छ त्यो दिन्छु। भोले बाबाले त्यतिखेर यति सुन्दर स्तुति गर्नुभयो अरे। देवी भगवतीले वरदान माग भन्दाखेरि उहाँले एउटा कुरो माग्नुभयो। के माग्नुभयो थाहा छ हजुरहरूलाई? थाहा छ? छैन भने के भन्नुपर्छ? सबैको मुखबाट निक्ल्यो भने भन्छु, नभए भन्दिनँ। खै त हेर चुप्प लाएर बसेका अल्छी। सबैले हात उठाउँ, जोड्ने भनौँ। शिवजीले त्यतिखेर देवी भगवतीको एउटा किम्ती वस्तु माग्नुभयो। त्रिदेव भनेर हामीलाई त्रिदेवमा त्रिनेत्र भएका कसलाई मान्दछौँ हामी? शिवजीलाई मान्दछौँ नि, होइन? शिवजीका तीनवटा नेत्र छन्, यो कुरो अवगत छ नि। त्यो तेस्रो नेत्र कहाँबाट आयो? कहाँबाट आयो? बोलो राधे राधे। यो भन्दा अगाडि शिवजीका तीनवटा नेत्र थिएनन्, केवल दुईटा नेत्र थिए। तीनवटा नेत्र त देवी भगवतीका थिए। त्यो तेस्रो नेत्र, त्यो धप धप बलेको नेत्र भगवान भोले बाबालाई बडो मन पर्यो अरे। उहाँले भन्नुभयो, देवी यदि हजुर दिनुहुन्छ भने यो तेस्रो नेत्र मलाई दिनुहोस्। अब भगवती देवी कति कृपालु, कति दयालु, उहाँले शिवजीलाई आफ्नो तेस्रो नेत्र प्रदान गर्नुभयो। त्यहाँबाट शिवजीको नाम पर्न गयो त्रिनेत्रधारी। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षिमामृता। सबैलाई याद छ नि होइन मन्त्र? त्र्यम्बकम, त्रय अम्बकम, अम्बकम भनेको नेत्र, आँखा, यसको अर्थ पनि जान्नु होला। तीनवटा नेत्र शिवजीको स्तुति हो। उर्वारुकमिव उर्वा भनेको, उर्वाक भनेको चाहिँ कुपिण्डो, त्यो भिडको कुपिण्डो न तल झर्छ न माथि जान्छ। हो त्यस्तै हालत भएको छ हे भोले बाबा हाम्रो।
हामी न तल झर्न सक्छौँ न माथि जान सक्छौँ। त्यो भिडको कुपिण्डो न माथि जान सक्छ न तल झर्न सक्छ। त्यो स्थितिमा भएका हाम्रो हजुरले कल्याण गरिदिनुहोस्। बडो सुन्दर भाव छ। त्यो तेस्रो नेत्र कहाँबाट आयो? कहाँबाट आएको रहेछ? देवी भगवतीबाट। अब देवी भगवतीले जब तेस्रो नेत्र प्रदान गर्नुभयो, भोले बाबालाई इच्छा भएछ अब यो तेस्रो नेत्र खोल्नु पर्यो, कस्तो हुँदो रहेछ महसुस, अनुभूति, खोली हेर्नु पर्यो। खोल्दाखेरि सबैभन्दा पहिले तेस्रो नेत्रले के गरौँ त भन्दा, तेस्रो नेत्रले म देवी भगवतीको दर्शन गर्छु भनेर भोले बाबा जोसेर तेस्रो नेत्र के खोल्नु भएको थियो हजुरहरूलाई थाहा छ कि छैन? भोले बाबाको तेस्रो नेत्र खुल्यो भने सारा विश्व ब्रह्माण्डै ध्वस्त हुन्छ। अब अगाडि देवी थिइन्, त्यो भोले बाबाले तेस्रो नेत्र खोल्ने बित्तिकै त्योबाट यस्तो ज्योति निक्लियो, त्यो ज्योतिको वेगले देवी भगवतीलाई नै भस्म गरिदियो। आफू भस्म भएर आफ्नो भक्तको मान केवल भगवानले राखेको हुन्छ। भगवतीले पनि त आज त्यही गर्नुभयो। भगवतीको त्यो जुन दिव्य तेज थियो, त्यो जुन स्वरूप थियो, त्यो स्वरूप हेर्दा हेर्दै एउटा खरानीको ढेर भयो अरे, त्यहाँ थुप्रो लाग्यो। त्यो खरानीको थुप्रो भइसकेपछि ब्रह्मा विष्णु महेश भयभीत भए। त्यतिखेर हेर्नुहोस् है, अब देवी भगवती भन्दा पनि माथि अर्को तत्त्व छ नि, ईश्वर छ नि, फेरि शक्ति। त्यो ईश्वरलाई ब्रह्म भनेको छ शास्त्रले। त्यो ईश्वरको कार्यकारिणी शक्ति चाहिँ देवी भगवती हो भन्छ शास्त्रले। दुईवटा शक्ति छन् अरे ईश्वरका, एउटा आह्लादिनी शक्ति, अर्को कार्यकारिणी शक्ति। के के अरे याद गर्नुहोस् है, यस्ता यस्ता कुरा याद गर्नुपर्छ नि। कार्यकारिणी शक्ति, आह्लादिनी शक्ति। अब यहाँबाट यो कृष्ण भक्त भयो भनेर यसले कृष्णकै बखान गरो भन्नुहुन्छ होला हजुरहरूले, तर म सत्य बोल्छु, किनकि पढेको छु, अध्ययन गरेको छ, खोजी गरेको छ। त्यो ब्रह्महरू कोही पनि होइन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने, कृष्ण भन्दा पनि पल्तिर अर्को कुनै तत्त्व छ त्यो म जान्दिनँ भनेको छ शास्त्रले। र त्यो ब्रह्म भनेको अरू कोही होइन, कृष्ण नै त्यो ब्रह्म हो। के हो? कृष्ण नै त्यो ब्रह्म हो। त्यो स्थितिमा के भयो त भन्दा, अब मैले अघि दुईटा शक्ति भने नि, ब्रह्मका दुईटा शक्ति छन्, कार्यकारिणी शक्ति र आह्लादिनी शक्ति। यी दुई शक्तिहरूमध्ये कार्यकारिणी शक्ति भनेको देवी भगवती हो श्री कृष्णजीको, आह्लादिनी शक्ति भनेको महारानी राधा। यो कुरोमा नअल्मलिनु होला। आह्लाद भनेको प्रेम हो। दुईटा शक्ति छन्, कार्यकारिणी शक्ति भनेको देवी भगवती, आह्लादिनी शक्ति भनेको महारानी राधा। त त्यो स्थितिमा श्री कृष्णजी प्रकट हुनुभयो। प्रकट भएर कृष्णले के गर्नुभयो त भन्दा, जुन खरानीको ढेर लागेको थियो त्यसका तीनवटा डल्ला बनाउनु भएछ। तीनवटा डल्ला बनाएर एउटा ब्रह्माजीलाई दिनुभयो अरे। ब्रह्माजीको हातमा पर्ने बित्तिकै त्यहाँबाट ब्रह्मणी उत्पत्ति भइन्, सावित्री ब्रह्माजीकी पत्नी। एउटा डल्ला लगेर विष्णुलाई दिनुभयो। विष्णुले त्यो डल्लालाई हातमा लिने बित्तिकै त्यहाँबाट लक्ष्मी प्रकट भइन्। सृष्टिको कुरो गर्दैछु है म। अनि अर्को खरानीको डल्लो लगेर देवी भगवतीको जुन खरानीको ढेर बनेको थियो त्यस डल्लो लगेर शिवजीलाई दिने बित्तिकै त्यहाँबाट उमा प्रकट भए। यसरी तीनवटा शक्तिहरू प्रकट भएका छन् त्यही देवीबाट है। अब जुन रह्यो आटा, रोटी को कसले बनाउनु भएको छ माताहरूले? हात उठाउनुहोस् त। रोटी बनाउँदाखेरि त्यो भाँडोमा अलिअलि आँटा लाग्छ नि, पिठो लाग्छ नि, हो त्यस्तै त्यहाँ अलिअलि खरानीहरू बचेछ। त्यो खरानीलाई कृष्णले यसो लिएर फु गर्नुभएको थियो, त्यो विश्व ब्रह्माण्डमा फैलियो अरे। विश्व ब्रह्माण्डमा फैलिएपछि त्यो खरानीबाट स्त्री समुदाय, नारी जातिको सृष्टि भयो। बोले कृष्ण कन्हैया लालको। त्यही भएर नारी निन्दा ना करो, नारी रतन की खान, नारी ने ही जन्म दिया रामकृष्ण हनुमान। नारी निन्दा गर्नेलाई ठुलो महापाप लाग्छ सज्जन, किनकि सृष्टिमा सृष्टि गर्दाखेरि भगवानले अन्तिममा नारी बनायो अरे, स्त्री समुदाय बनायो, त्यस पछाडि कोही पनि बनाएन अरे, उसले बनाउन जरुरतै देखेन। त्यही भएर जति पनि माताहरू हुनुहुन्छ, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले आफूले आफूलाई गर्व गर्नुहोला, देवी भगवतीकै स्वरूपमा हजुरले आफू आफूलाई हेर्नुहोला। किनकि यहाँ आयो नि सृष्टि पालन संहार, तीनवटा दायित्व छ। के के अरे? सृष्टि, पालन, संहार। यो तीनैवटा कार्य केवल माताले गर्न सक्छन्, अरू पिताहरूले गर्न सक्दैनन्। पिताहरूको विरोध गर भन्नुहुन्छ होला फेरि कृष्ण कन्हैया लालको। सत्य हो कि होइन भन्नु त लु? एउटा नानीलाई माताले जन्माएको हुन्छ, अनि त्यो नानीलाई पालन पोषण पनि माताले गरेको हुन्छ, अनि त्यो नानीका जीवनमा भएका नकारात्मक वृत्तिहरूको निरोध पनि माताले गरेको हुन्छ। सृष्टि, पालन र संहार भयो कि भएन? भयो कि भएन? त्यही भएर नारी यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। हाम्रो शास्त्रले भन्यो जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमण गर्छन् अरे। त्यही भएर भगवतीकै एउटा अंशबाट नारीको सृष्टि भएको छ। आफूले आफूलाई कमजोरी नसम्झिनु होला। एकपल्ट सबैले भनौँ त जय माताजी, जोडले भनौँ। हेर खुसी भएर भन्नुपर्ने ठाउँमा माताहरूले त जोडले हात उठाएर भनौँ त लु।